सम्पूर्ण साथीहरू नमस्कार। साथीहरू, आजको यस भिडियोमा हामीहरू कम्प्युटरमा रहेका सफ्टवेयरहरूलाई अनइन्स्टल कसरी गर्ने त्यो बारे सिक्न गइरहेका छौँ। सबभन्दा पहिला तपाईँ स्टार्टमा क्लिक गर्नुहोस्। स्टार्टमा क्लिक गरे यस्तो देखिनेछ साथीहरू। स्टार्टमा तपाईँ चाहिँ लेफ्ट बटन क्लिक नगरेर राइट बटन क्लिक गर्नुहोला। यसरी देखिनेछ, एप एन्ड फिचर भन्ने छ, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि साथीहरू यो सेटिङ खुल्नेछ। सेटिङ खुलिसकेपछि साथीहरू तपाईले चाहेको एप चाहिँ यो चाहिँ सफ्टवेयरहरू रहेका छन्। मेरोमा टन्नै सफ्टवेयरहरू रहेका छन्, तपाईको पनि यस्तै हुन सक्छन्। मैले चाहिँ हाल यो अनइन्स्टल गर्न खोजिरहेको छु भनेपछि यहाँ गएर अनइन्स्टलमा क्लिक गरिदिनु होला। अनइन्स्टलमा क्लिक गर्नुभयो भने साथीहरू तपाईको है अनइन्स्टल यसरी क्लिक गरिदिनु होला। क्लिक गर्नुभयो भने साथीहरू यहाँनिर मेरो अलरेडी यहाँ देखिरहेको छ अनइन्स्टल भइरहेको छ। अनइन्स्टल यसरी हुनेछ र हामी चाहिँ माइक्रोसफ्ट अफिस फेरि इन्स्टल गर्न सिक्नेछौँ। कुनै पनि एप्लिकेसन इन्स्टल गर्दा कसरी गर्छन् त्यो भिडियो पनि म हाल्ने नै छु। अहिले साथीहरू यो अनइन्स्टल हुन दिउँ। यसरी साथीहरू हामीहरूको अनइन्स्टल हुनेछ। अब चाहिँ म देखाउन गइरहेको छु। यसमा चाहिँ एमएस अफिस है नहोला सकेसम्म। एमएस अफिस अनइन्स्टल भइसक्यो। डन अनइन्स्टल क्लोज भन्छ। हामी अनइन्स्टल गरिसकेका छौँ। साथीहरू कम्प्युटरमा भएका सफ्टवेयरहरू यसरी तपाईहरूले अनइन्स्टल गर्न सक्नुहुनेछ। साथीहरू यो भिडियोबाट अनइन्स्टल गर्न सिक्यौँ। हस्त धन्यवाद साथी। भिडियो मन परे लाइक र